मेरो साह्रै मन रोयो होइन। बिहान पनि म कति रोएँ कति रोएँ होइन। अनि बाबु उता रुँदैछ, मम्मी मम्मी भन्दैछ होइन, एकदम चिच्यायो। अनि त्यही भएर पनि के गर्ने सम्हाल्ने, अब बाबुलाई भन्दा पनि होइन आमालाई चाहिँ बच्चाले त धेरै खोज्छ नि त। आमाको आशीर्वाद छ होइन, आमाको आशीर्वाद छ। र त्यसै गरी गर्दा होइन धेरै दुःख पीडा, कहिले त हामी यो नाली हुन्छ नि सर, नालीमा पनि हामी खाना नखाएर सुत्यौँ, त्यसमा पनि धेरै धेरै दुःख। 2 दिनसम्म त रोक्यो होइन। होटेलमा जान्छौँ, काम पाइन्छ कि सर भन्यौँ होइन, काम पाइन्न भनिदिने। बुवा चाहिँ नातिको एकदम त्यो उसलाई उसको फोटो देख्न बित्तिकै एकदम रुनुहुन्छ क्या उहाँ, एकदम रुने। अनि मेरो बाबु होइन, यता मेरो बाबु यहीँ भए पनि मलाई केही हुन्थेन, लास्ट एकदम रुने के बाबु उनको प्राण जस्तै के, एकदम रुने। अनि घरमा पनि होइन यताउति धेरै माया गर्नुहुन्थ्यो उहाँलाई। अब यो भाउजूको मनमा खै के छ कस्तो छ होइन। आमा बाउ छोडी मलाई छोडी गयौ छोरा छोडी गयौ छोरा छोडी। मलाई सिकाउने नै अर्जुन दाई हो। फर्स्ट सुरु एउटा रिक्सा हुन्थ्यो ठुल्ठुलो होइन, गरेर लगेर होइन प्याप्सी खोला अनामनगर, अब ठुलो भिडहरूमा पनि जानु पर्थ्यो। पछि सिङ्गल सिङ्गल होइन, त्यसपछि गएपछि अनि त्यसपछि सुटिङमा पनि जान्थ्यो। सुटिङमा चाहिँ उसले खाना पकाउने, मैले भाँडा माझ्ने होइन, यो काम गर्यो। हामी कैलाली आउँदा हामीसँग सिर्फ 50 रुपियाँ थियो। त्यो 50 रुपियाँमा होइन एक हाफ चाउमिन मगाएर होइन बाँकी पैसा राखेर दुई भाइले आधा आधा गरेर खायौँ त्यो दिन। 4 महिनाको बच्चा छोडेर जब माइतमा जानुभयो भने नि सर, उहाँको एउटा गयो छोरा छोडी भन्ने गीत छ, उहाँले छोडेर गइसकेपछि हजुर उहाँले लेखेको, मैले गाएको।
दाइले लेखेको गीत।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
तपाईँलाई स्वागत छ।
धन्यवाद लाली गुराँस च्यानललाई अनि उहाँ सम्पूर्ण साथीहरू हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ अर्जुनको भाइ,
हजुर मेरो दाइ अर्जुन दाइ।
अर्जुन तपाईँको दाइ, तपाईँ अर्जुनको भाइ, तपाईँहरू सँगै काम गर्नुहुन्थ्यो होइन?
हजुर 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 हामी सँगै काठमाडौँ आएको दुई भाइ, अनि सङ्घर्ष पनि धेरै गऱ्यौँ। कहिले रिक्सामा जाने होइन, धेरै रिक्सामा जाने, अनि कहिले भाँडा माझ्ने काम, हामीले धेरै काम गऱ्यौँ होइन, गर्नुपर्छ त्यस्तै हो भनौँ।
जस्तो तपाईँको दाइको एउटा फोटो एकदमै भाइरल भयो, जुन फोटोमा तपाईँको भदैनी हुनुहुन्छ होइन, र भदैनी चाहिँ उहाँले बोकेर हिँड्नु भएको थियो र जुन तस्बिर सँग उनको चाहिँ इमोसनल्ली रूपमा उनी एकदमै भावुक बनाउने तस्बिर थियो, त्यसको वास्तविकता खोताल्दै जाँदा झन् पीडादायी सिन रहेछन्। तपाईँले त्यो तस्बिर हेर्नुभयो?
मैले हेरेँ होइन, म पनि काठमाडौँबाट लगभग आज भर्खर पुगेँ। अनि आज यसो हेर्दा त मलाई एकदम मन दुख्यो, भाउजूले छोडेर पनि जानुभयो यति सानो बच्चालाई होइन। हामीलाई अब भनौँ न, अब बुढाको माया त लागेन लागेन होइन, आफ्नो बच्चाको एउटा जन्माउने बच्चाको त माया लाग्नुपर्छ नि होइन। एकचोटि घरमा हुँदा पनि सानो लगभग दुध खाने बच्चा थियो, 4 महिनामा छोडेर जानुभयो। 4 महिनामा छोडेर जानुभएपछि अनि घर परिवार होइन हामी यति ऊ भयौँ, अब पुरा त्यो भन्नै सकेन कि न कहाँबाट न भैँसी भयो दुध खुवाउनु होइन, के भयो त्यो बच्चालाई कसरी कसरी हामीले पालेर। फेरि पनि दाइले के भन्नुभयो, सौतेली आमा ल्याउनु भन्दा बरु अर्को त्यही आमा ल्याउनु पर्छ होइन, आफ्नै आमा भएपछि धेरै केयर हुन्छ भनेर फेरि हामीले फेरि पनि दाइ उसलाई स्वीकार्यो क्या, हाम्रो भाउजूलाई। हाम्रो भाउजूलाई ल्याइसकेपछि अनि यहाँ हामी फेरि उहाँले दाइले यहाँ काठमाडौँ लिएर आउनुभयो। काठमाडौँ लिएर आइसकेपछि फेरि अब म 2-4 दिनको लागि घर गएँ। त्यसपछि यहाँ फेरि आउँदा त यस्तो सुनियो भन्नुपर्छ। हजुर
भनेको भाउजू तपाईँहरूसँगै बस्नुहुन्थ्यो पहिला?
हजुर हामी सँगै बस्ने, भाउजू हामी सँगै बस्ने होइन। अलिक भाउजूमा धेरै घमण्डाइ छ होइन, धेरै घमण्डी छ। अनि हामी अब काम गर्न जाँदाखेरि होइन साँझ खाना नबनाइदिने, अब रिक्सा चलाएर दिनभरि त्यत्रो सामान लोड गरेर हामी होइन जान्छौँ, कत्रो कत्रो सामान लोडेर त्यहाँ कहाँ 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 अनामनगर बानेश्वर कहाँ कहाँ जान्छौँ। साँझतिर त केही छैन, बाबुलाई फेरि पिट्दिने होइन, त्यस्तो गर्ने। अनि एक दिन त रिसाउनु भयो दाइले, उहाँले रिसाइसकेपछि किन गर्छस् यस्तो, नगर होइन, यसरी उ गर्नु हुँदैन भनेर उल्टै थर्काउने के, उल्टै थर्काउने। त्यसपछि अनि म त्यसको पछिल्लो दिन म चाहिँ यता घर आउनु थियो, घर आएँ। घर आइसकेपछि त्यस्तै भयो भनौँ।
कतिको मन रुन्छ त्यो अवस्था सम्झिँदा?
त्यो अवस्था सम्झिँदा त मेरो दाइले भनौँ न धेरै धेरै दुःख गरेको है। अब कहिलेकाहीँ त फेरि होइन बच्चालाई अब भनौँ न पिठियामा हालेर रिक्सा चलाउँदै जाने होइन दुई भाइ। अनि कहिलेकाहीँ सुटिङको हुन्छ, सुटिङमा भाइ आउनुहोस् काम गर्न भनेर हामी त्यहाँ पनि जान्थ्यौँ, भाँडासाँडा माझ्न पनि जान्थ्यौँ होइन। धेरै सङ्घर्ष गऱ्यौँ। र अहिले अब लगत्तै भाउजूले अब यति धोका पनि दिनुभयो उहाँले होइन। मैले पनि अब भने भाउजू होइन, पहिला धेरै सम्झाएँ भाउजूलाई। अब बच्चा हिजो पनि अस्ति जाँदाखेरि होइन भाउजूलाई, भाउजू तपाईँलाई माया लाग्छ कि नै पुछेको, ह्या लाग्दैन, के माया लाग्नु, यस्तो पनि हुन्छ भन्ने कुराहरू भयो कि, त्यही भएर।
त्यो कुराले अलिकति मन जस्तो विवाह भइसके पश्चात बच्चा जन्मेको 3-4 महिनाको बच्चा हुँदा छोड्नु भएको कि कति?
हजुर हजुर। 4 महिनाको बच्चा हो। 4 महिनाको बच्चा हेर्नुहोस्, अब के भन्ने, यस्तो घरमा बजै फेरि उनको छ नि ठुली मम्मी, सानै अब हुँदाखेरि अब यति रुने कि ठुली मम्मी बाउ अब त्यहाँ हुन्छन्, बजै हजुरआमा सबै रुने। अब उनीहरू के गर्ने, उता छोडेको फोन गर्छौँ भाउजूलाई, आउनुहोस् भाउजू, म आउँदै आउँदैन भनेर भन्नुभयो होइन। उहाँले भनिसकेपछि पछि अर्जुन दाई यहाँ काठमाडौँ आएको थियो। काठमाडौँ आइसकेपछि उसले फेरि त्यहाँ घरमा गयो। घरमा गएर पछि त्यस्तो गर्दा गर्दै उसले धेरै उसले आफै थर्काउने भाउजूले होइन, भाउजूले थर्काउँदा पनि उनी दाइ केही नभन्ने, काहीँ अलिकति भाउजूले थर्काए, उसले भाउजूले थर्काए पनि यताउता गएर आफै कुरा लगाउने भाउजूले होइन, नगर्नु यस्तो, छोरालाई हेर्नुपर्छ, यति ठुलो भएपछि हामीले हेर्ने हो, अब मतलबै नदिने, वास्तै नदिने होइन। त्यो विचार भयो भाउजूको पनि, अब के भन्ने होइन।
जस्तो दाइले भन्नुभएको अरू केटासँग चाहिँ भाउजूलाई भेटेपछि छोड्नु भएको भन्ने कुरा छ, यो के हो?
हजुर, यसमा चाहिँ अरू केटालाई अब त्यो चाहिँ मलाई त्यही भएर त होला नि, अब दाइमाथि होइन अब ऊ गर्ने होइन, दाइलाई चाहिँ वास्ता नराख्ने, बाबुलाई वास्ता नराख्ने होइन, त्यही भएर होला। मेरो त धेरै मन रोयो। म हिजो यहाँ काठमाडौँ पुगेँ होइन। अब एउटा कुरा के भएको छ भन्दाखेरि गाउँमा चाहिँ के भएको छ है, म एउटा कुरा भन्छु। अब हाम्रो गाउँको दुई चारजना केटाहरूले अब भनौँ न उहाँहरूले कोठाको रुम तिर्नलाई त्यस्तो नाटक गरे भन्ने कुराहरू मेरो म्यासेजमा आयो है। तर आफै मन हजुर भाडा तिर्नलाई, भाडा तिर्ने पैसा पुगेन भनेर उहाँहरूले त्यस्तो मलाई भन्नुभयो।
रुमको भाडा तिर्नु।
तर त्यतिखेर मन रोयो। र एकजना मेरो विनोद अधिकारी दाई भन्ने हुनुहुन्छ, उहाँ धेरै एकदम बुद्धिमान होइन, उहाँले पनि सम्झाउनु भयो, दाई भाउजू यस्तो यस्तो गरेर जानुभयो, के गर्ने, बच्चा एक्लै रहेछ होइन, दाई र भाइ बाबु हुनुहुन्छ, उहाँले अहिले हेरिराख्नु भएको रहेछ भन्ने कुराहरू गरे। र दुई चारजनाले त्यस्तो कुरो गर्दाखेरि होइन मलाई एकदम मन रोयो होइन। र त्यस्तो अनि त्यो सुन्दाखेरि मेरो साह्रै मन रोयो होइन। बिहान पनि म कति रोएँ कति रोएँ होइन। अनि बाबु उता रुँदैछ, मम्मी मम्मी भन्दैछ होइन, एकदम चिच्यायो। अनि त्यही भएर पनि के गर्ने सम्हाल्ने, अब बाबुलाई भन्दा पनि होइन आमालाई चाहिँ बच्चाले त धेरै खोज्छ नि त, त्यसैले अनि बिहानतिर यताउति खेलाएँ होइन। तर यो चाहिँ अलि यो गाउँमा होइन, तर त्यो मलाई अलि ठिक लागेन क्या सर है।
हजुर घर चाहिँ कहाँ हो?
हजुर, मेरो पश्चिम कैलाली,
भाउजूको माइती चाहिँ
माइती
ए माइत चाहिँ नगरपालिका घोडाघोडी हो, अनि जिल्ला चाहिँ कैलाली।
पहिला
हजुर हजुर।
उहाँहरूको बिहे माघी बिहे थियो,
उहाँ विवाह के थियो
उहाँको विवाह हुँदाखेरि होइन एकदम उहाँको विवाह हुँदाखेरि म गएको थिएँ होइन, हाम्रो मम्मी गएको थियौँ, अनि दाइ पनि गएको थियो होइन। अनि उहाँसँग कुरा के भयो भन्दाखेरि राति डेक लागेको थियो, एउटा विवाह थियो होइन। हाम्रो कुरा 2 दिन अगाडि नै भइसकेको थियो उहाँसँग। अब तपाईँ मलाई मन पराउनुहुन्छ कि नै, अनि दुइटैलाई होइन, अब दाइ र म गएको, के छ तपाईँको, मलाई मन परे, मलाई मन नपरे, मन परे जाम होइन, मन नपरे नजाऊ होइन, नाइ या अँ भनिदेऊ भन्ने कुरा पनि भयो त्यहाँ होइन। र उहाँले अँ हुन्छ भन्नुभयो। त्यो विवाहको दिनमै रातिमै हामी हिँडेको हुनुपर्छ। अनि ठुलो
भनेको अरूको विवाहमा उहाँलाई भगाएर ल्याउनु भएको।
हजुर हजुर, उहाँलाई ठुलो मम्मी उहाँ जानुभएको थियो, अनि म दाइ जानुभएको थियो।
त्यो बिहे कति समयसम्म उहाँहरूको सम्बन्ध राम्रो थियो?
उहाँको सम्बन्ध त दाइको सम्बन्ध अब भाउजूको सम्बन्ध त जहाँसम्म बच्चा भएन होइन। त्यहाँसम्म हल्का हल्का रमाइलो थियो। उहाँले चाहिँ पछि एकचोटि बच्चा 4 महिनाको भइसकेपछि, 4 महिनाको बच्चा छोडेर गइसकेपछि उहाँको अलि नजिक त्यति देखेन मैले।
भनेपछि 4 महिनापछि फेरि तपाईँहरूले फिर्ता बोलाएर ल्याउनु भयो भाउजूलाई?
हजुर, उहाँले दाइ गएर
कति कति भयो तपाईँहरूको भाउजू फेरि फर्केर आउनुभयो?
फेरि फर्केर आएको त 6 महिना 7 महिना भयो, 7 महिना भयो।
भनेको बच्चा 2 वर्ष भइसकेपछि मात्र भाउजू फर्केर आएको,
4 महिनाको बच्चा छोडेर होइन, 4 महिनाको बच्चा भइसकेपछि त्यसको 3-4 महिनामा
जानुभयो?
फेरि फर्केर आउनुभयो।
हजुर भाउजूलाई ल्याएको, फर्काए होइन ल्याएको।
जस्तो बुबाहरूले पनि अन्तर्वार्तामा बोल्नु भएको छ, घरबाट आउनु भएको छ, उहाँहरूको भनाइ सुन्दाखेरि पनि एकदमै मन रुने खालका कुराहरू बाहिर आएको छ होइन।
हजुर हजुर एकदम।
उहाँहरूले भनेको कुराले एकदमै इमोसनली रूपमा पनि मान्छेको मन चसक्क हुन्छ। जस्तो त्यो तस्बिर देखिसकेपछि र त्यो नातिको मायाले बुवा एकदमै भक्कानिनु भएको छ होइन।
अब उहाँ बुवा चाहिँ नातिको एकदम त्यो उसलाई उसको फोटो देख्न बित्तिकै एकदम रुनुहुन्छ क्या उहाँ, एकदम रुने। अनि मेरो बाबु होइन, यता मेरो बाबु यहीँ भए पनि मलाई केही हुन्थेन, लास्ट एकदम रुने के बाबु, उनको प्राण जस्तै के, एकदम रुने। अनि घरमा पनि होइन यताउति धेरै माया गर्नुहुन्थ्यो उहाँलाई। अब यो भाउजूको मनमा खै के छ कस्तो छ होइन बुझ्नै सकिएन। सायद यो कसै कसै कुनै कुनै महिला त महिलालाई यस्तो पनि हुँदो रहेछ कि फिल होइन। र बच्चालाई
जस्तो क्रिस भाइ, तपाईँहरू अर्जुन र तपाईँ सँगै काठमाडौँ आयौँ, सँगै सुरुमा सङ्घर्ष दुःख गऱ्यौँ भन्नुभयो। तपाईँहरू सुरुमा काठमाडौँ कहिले आउनुभयो अनि त्यसपछि सुरुमा के काम गर्नुभयो, त्यसपछि कसरी दिनहरू बिताउनु भयो, थोरै तपाईँ काठमाडौँ आउँदाको त्यो अवधिहरूलाई एकपटक सम्झिनुहोस्।
हामी काठमाडौँ आउँदा त दाइ भाइ होइन यो म्युजिक लाइनमा होइन धेरै रुचाउने मान्छे पनि हो। हामी अब गायक बन्ने भन्ने लक्ष्यले आएको हो होइन। उहाँ चाहिँ शब्द लेख्नुहुन्छ। अहिलेको हाम्रोको अलि मेरो धेरै भ्युज गएको भनेको आमाको आशीर्वाद छ होइन, आमाको आशीर्वाद छ। र त्यसै गरी गर्दा होइन धेरै दुःख पीडा, कहिले त हामी यो नाली हुन्छ नि सर, नालीमा पनि हामी खाना नखाएर सुत्यौँ, त्यसमा पनि धेरै धेरै दुःख। 2 दिनसम्म त रोक्यो होइन। होटेलमा जान्छौँ, काम पाइन्छ कि सर भन्यौँ होइन, काम पाइन्न भनिदिने होइन। त्यसै गर्दा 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 पछि एउटा अर्जुन थापा दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ बल्ल बल्ल काम मिलाइदिनु भयो। काम मिलाइसकेपछि र हामी त्यतिखेर उहाँले बिहा गर्नुभएको थिएन हजुर।
थिएन?
त्यसपछि धेरै दुःख, अब त्यस गयौँ पेप्सी खोलामा होइन, म चाहिँ भाँडा धुने अनि दाइ चाहिँ अब कुकिङ गर्ने होइन। मलाई चाहिँ केही आउँथेन त्यतिखेर।
हो।
अनि त्यस गर्दा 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 गर्दै हाम्रो भनौँ न पछि फर्स्ट गीत आमाको आशीर्वाद निस्कियो। त्यसपछि मेरो अहिले भाग्य यस्तै होइन, त्यस्तै भन्नुपर्छ।
भनेपछि अर्जुन र तपाईँ सँगै गायक बन्ने लक्ष्यले काठमाडौँ आउनुभयो।
हजुर हजुर।
काठमाडौँ आएर तपाईँ भनेपछि सडकमा पनि सुत्नुभयो।
सडकमा त धेरै दुःख छ सर, के गर्ने, धेरै लगभग 2-3 दिनसम्म त हामी होइन सुत्यौँ। र हामी त्यो भोक केही भोक नमानेर पनि होइन, कसैले होटेलमा जान्छौँ होइन, काम छैन भाइ भनिदिन्छन्। अनि अब भनौँ न ठाउँ ठाउँमा सोध्यौँ कामको लागि होइन, केही पनि छैन भनेर उहाँले भन्नुहुन्छ। तर यस्तै हो।
कैलालीबाट आउँदा कति रुपियाँ बोकेर आउनुभएको थियो काठमाडौँ?
हामी कैलाली आउँदा हामीसँग सिर्फ 50 रुपियाँ थियो। त्यो 50 रुपियाँमा होइन एक हाफ चाउमिन मगाएर होइन बाँकी पैसा राखेर दुई भाइले आधा आधा गरेर खायौँ त्यो दिन होइन।
मात्र 50 रुपियाँ थियो साथमा, भाडा बाहेक।
हजुर हजुर, भाडा बाहेक 50 रुपियाँको मात्र थियो हामीसँग। त्यो पनि हाफ चाउमिन मगाएर दाइ भाइ मिलेर खायौँ होइन। त्यस्तो दुःख कष्ट गऱ्यौँ र त्यस्तै गर्दा दुःख
वास्तविकता हो नि यो।
वास्तविक त हो सर कि।
पेप्सी कोलामा चाहिँ तपाईँहरूले होटलमा काम गर्नुभयो, कति तलब आउँथ्यो महिना काम गरेर
हजुर, हाम्रो महिनामा त्यतिखेर दाइ भाइको हाम्रो 6-6 हजार थियो।
बसेर खाएर?
हजुर, बसेर खाएर 6-6 हजार थियो। त्यसपछि हामी त्यो काम गर्दा गर्दै गर्दा गर्दै 5 महिना पुगिसकेपछि हाम्रो यहाँ अनामनगर बस्नुपर्छ, हामीलाई सजिलो हुन्छ होइन, यहाँ सजिलो हुन्छ, नजिक पनि पर्छ स्टुडियो भनेर त्यसपछि हामी यहाँ आयौँ। यहाँ आउँदा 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 क्रम हामी घर गयौँ होइन। घर जाँदाखेरि ट्याक्क दाइको अब बिएससी गरौँ न त भन्ने हिसाबले घर गइसकेपछि दाइको बिएससी गरियो। त्यसपछि अब फेरि म यहाँ काठमाडौँ बसेँ, दाइ घर बसेँ।
ए दाइ घर बस्नुभयो।
हजुर, घर बसिसकेपछि अब उहाँहरूको विवाह भइसकेपछि म आफ्नो यतातिर लाग्यो, दाइ उतातिर लाग्यो भन्नुपर्छ।
त्यो त अहिले तपाईँ र अर्जुनको कतिको सम्पर्क कुराकानी कतिको हुन्थ्यो? तपाईँ त बल्ल आज गाउँबाट आएँ भन्नुभयो, के भन्नु दाइसँगको कुराकानी भेटघाट? अहिले तपाईँ सँगै बस्नुहुन्छ कि के छ त अब काठमाडौँ आए?
हजुर अहिले सँगै भन्दा पनि मेरो चाहिँ रुम उ यहाँनिर छ, दाइ चाहिँ उता छ होइन।
हजुर, भनेपछि अहिले छुट्टा छुट्टै बस्नुहुन्छ?
हजुर अहिले छुट्टा छुट्टै हो बस्ने।
हजुर
अब केही दिनमा चाहिँ एउटा ठाउँ बसिन्छ। अहिले मेरो रुम यहाँ अर्को नयाँ साथी पनि छ, त्यसैले यहाँ बस्नु परेको छ।
हजुर।
उता चाहिँ अब भोलि पर्सिसम्म जानु पर्ला दाइसँग भेट्न।
अनि अरू काम के के गर्नुभयो? जस्तो तपाईँले अर्जुन र तपाईँले अब भन्नुभयो सुटिङमा पनि हिँड्यो, भाँडा पनि माझ्यो भन्नुभयो, रेस्टुरेन्टमा काम गरिसकेपछि यता सरिसकेपछि अरू के के काम गर्नुभयो तपाईँहरू?
हजुर यता आइसकेपछि हामीले यो कुरकुरेहरू बेच्छौँ नि, रिक्सामा लगेर कुरकुरे दिनभरि घाममा होइन, अनि लिने दुईजना। एक दिन त मैले अर्जुन दाईलाई नै, अर्जुन त पहिला हामी सुरु मलाई सिकाउने नै अर्जुन दाई हो। फर्स्ट सुरु एउटा रिक्सा हुन्थ्यो ठुल्ठुलो होइन, गरेर लगेर होइन पेप्सी खोला अनामनगर, अब ठुलो भिडहरूमा पनि जानु पर्थ्यो। पछि सिङ्गल सिङ्गल होइन, त्यसपछि गएपछि अनि त्यसपछि सुटिङमा पनि जान्थ्यो। सुटिङमा चाहिँ उसले खाना पकाउने, मैले भाँडा माझ्ने होइन, यो काम गरियो। अनि त्यसपछि चाहिँ फेरि भाउजू ल्याइसकेपछि होइन, भाउजू ल्याइसकेपछि दाइ भाउजूले नमानिदिने रहेछन् होइन, यताउति हरेक कुराहरू व्यथासेथा त्यस्तै भन्नु पऱ्यो।
यस भाउजूको मन परिवर्तन चाहिँ बच्चा जन्मिएपछि मन परिवर्तन भयो।
हजुर
तपाईँसँग कस्तो व्यवहार गर्नुहुन्थ्यो भाउजूले? कसरी बोल्ने चाल्ने, तपाईँलाई माया गर्ने, खानापिनामा के गर्नुहुन्थ्यो?
मसँग त उहाँ माया गर्नुहुन्थ्यो होइन, कतिखेरै अलि रिसाउन्थ्यो, हजुर त्यति गाली गर्नुहुन्थ्यो, मायाले गाली गर्नुहुन्थ्यो, तर दाइलाई चाहिँ अति रिसाउनुहुन्थ्यो।
गाली पनि गर्नुहुन्थ्यो? दाइ भाउजूको झगडा कतिको पर्थ्यो?
दाइ भाउजूको खासै त्यत्तिको ऊ दाइ बोल्न खोज्दैन होइन, अब दाइको सङ्ख्या धेरै लग्ने कि नै दाइ भाउजूको बानी, भाउजूले चाहिँ धेरै सङ्ख्या लग्ने होइन, सङ्ख्या लगेपछि उनीहरूको अलि बोलाबोल हुने होइन, अनि त्यसपछि सङ्ख्या लगिसकेपछि ऊ
ए त्यही त। अनि तपाईँहरू गायक बन्ने गीत कतिवटा कुन कुन कस्तो कस्तो गीत निकाल्नुभयो? उहाँले कुन कुन गीत लेख्नुभयो? अघि भन्नुभयो आमाको आशीर्वाद पहिलो गीत भन्नुभयो।
उहाँ के अरे त्यो 4 महिनाको बच्चा छोडेर जब माइतमा जानुभयो भने नि सर, उहाँको एउटा गयो छोरा छोडी भन्ने गीत छ। उहाँले छोडेर गइसकेपछि हजुर उहाँले लेखेको, मैले गाएको ऱ्याप चाहिँ हजुर ऱ्याप उहाँले हान्नु भएको छ, उहाँले हान्नु भएको छ।
दाइले लेखेको गीत, ए त्यो गीत यतिखेर सुनाइदिनु। ऱ्याप पनि छ? ए ऱ्याप पनि हान्नुभएको छ उहाँले? ए भनेपछि त्यो गीत उहाँले आफ्नो कथासँग मिल्ने गीतको शब्द लेख्नु, तपाईँले गाउनु भएको छ।
हजुर हजुर मैले गाएको।
त्यो गीत यतिखेर सुनाइदिनुहोस् न तपाईँले।
आमा बाउ छोडी मलाई छोडी गयौ छोरा छोडी, गयौ छोरा छोडी, आमा बाउ छोडी मलाई छोडी गयौ छोरा छोडी, गयौ छोरा छोडी।
यस्तो छ उहाँले लेख्नुभएको।
हजुर उहाँले लेख्नुभएको कथा
के यो गीत बजारमा रेकर्डिङ गरेर आइसक्यो के छ?
बजारमा ओएसआरमा आइसक्यो सर।
आइसक्यो ओएसआर डिजिटलमा।
हजुर ओएसआर डिजिटलमा आइसक्यो यो गीत।
सङ्गीत कसको यसमा?
सङ्गीत चाहिँ मेरो, अनि एरेन्ज चाहिँ विशाल दाईको, अनि शब्द चाहिँ हाम्रो पिके अर्जुन दाईको।
हजुर हजुर अर्जुन दाई।
हजुर
धेरै दुःखको कुराहरू सुनाउनु भयो। अनि अहिले हाम्रो अर्जुन दाईको, तपाईँको दाईको अब भनौँ न घरमा के छ अवस्था, को को अहिले कस्तो कस्तो छ गाउँतिरको अवस्था?
दाईको घरमा चाहिँ अब हाम्रो त अब अवस्था के हुन्थ्यो होइन, बाढी पहिरो आएर होइन, बुढाबुढी आँखा देख्दैनन्, बुवाले आँखा देख्दैनन् होइन, पहिरो आएर घरभित्र पानी परेर उहाँहरूको लास्टै अवस्था अहिले यस्तो छ भन्नुपर्छ होइन। पानी आउने कहिले पहिरोले उ गरिदिने त्यस्तो भएको छ, धेरै दुःख छ होइन। अझै यो पीडित जो यो दुःख घटना भइरहेछ नि, यो सुन्दा धेरै फोन गर्नुभएको थियो उहाँले होइन, एकदमै रुनुभयो, नातिलाई ल्याइदे भनेर भन्नुभएको थियो होइन, एकदमै रुनुहुन्थ्यो। म पनि बिहान के गर्ने, फोनै नउठाउनु सकेर भयो सर, के गर्नु। हजुर
तपाईँ कति समय बस्नुभयो गाउँ?
म सर गाउँमा लगभग लकडाउन जब बन्द भयो नि ठ्याक्क अब अहिले कति महिना, 5 महिना भयो, 5 महिनासम्म बस्यो सर।
हजुर, 5 महिना बल्ल काठमाडौँ।
हजुर खेतहरू रोपियो, अब खेतहरू सबै रोपेर आइयो भन्नुपर्छ, त्यस्तै हो।
काठमाडौँ आएपछि अर्जुन दाईलाई भेट्नुभयो कि भएन तपाईँले?
मैले अहिले म अहिले अघि पनि गएको थिएँ भेट्नलाई, भेट्न पाएको छैन। भाग्य दाइले सपिङको लागि लग्नु भएको छ भनेर भन्नुभयो, उहाँले सपिङमा लग्नु भएको छ अरे, भाइ एकछिनमा म आउँछु भनेर मलाई भन्नुभयो। अनि छोरा र दाइ गएको छन्, भाग्य दाइले लगेर जानुभएको छ उहाँलाई, एकछिनमा आउनुहुन्छ होला, भेट्न पाइएको छैन उहाँलाई, त्यही हो भन्नुपर्छ।
हुन्छ क्रिस भाइ, कुराकानी गऱ्यौँ। अब तपाईँले एउटा गाउनु भएको छ नि आमाको आशीर्वाद, जुन अर्जुन भाइकै रचना होइन त्यो पनि, ल त्यो गीत पनि गाइदिनुहोस् न।
हजुर। हजुर, उहाँको शब्द। अच्छा मुली जन्मिएको साँडे पानी घर, अच्छामीको फल एउटो म पढे तम्रो भर, आमाको आशीर्वादले सारा नेपाल हलाइन, सारा नेपाल हलाइन, सारा नेपाल हलाइन।
यस्तो छ।
हजुर,
हुन्छ, तपाईँलाई धन्यवाद छ। अन्त्यमा यो भिडियो मार्फत तपाईँलाई हेर्ने, तपाईँ क्रिससँगै दुःख सुख गरेको मान्छे, दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अहिले यो अनलाइन टिभी हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। हजुरहरूको माया र हजुरहरूको सपोर्ट पाएको छु, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, बिदा।
धन्यवाद।